नमस्कार, म आशिष पाण्डे। आज हामी जिरो लेभल बेसिक कोरियन ल्याङ्ग्वेजको दोस्रो डेमा छौँ, सेकेन्ड डेमा छौँ। म ढिला नगरी तपाईहरुलाई क्लासतर्फै प्रवेश गराउँछु। हिजो हामीले पहिलो दिनमा के पढेका थियौँ त भन्दाखेरि कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुन्छन्। ती चिन्हहरू 5वटा पछाडि लाग्छन् र 5वटा तल लाग्छन्। आ, या, अ, य, इ पछाडि लाग्छन्। ओ, यो, उ, यु, उ तल लाग्छन्। अर्थात् 5वटा कोरियन भाषाका भवेलका चिन्हहरू पछाडि लाग्ने चिन्हहरू हुन्। 5वटा कोरियन भाषाका भवेलका चिन्हहरू तल लाग्ने चिन्हहरू हुन् भनेर पढिएको थियो। यसरी तल र पछाडि मात्र चिन्हहरू लाग्दा रहेछन्। नेपालीमा जस्तो चारैतिर अगाडि पछाडि तल माथि चिन्हहरू लाग्दा रहन्छन्। कोरियन भाषामा कि त व्यञ्जनको पछाडि चिन्ह लाग्दा रहेछन् कि त व्यञ्जनको तल चिन्ह लाग्दा रहेछन् भन्ने विषयमा पढिएको थियो। हामीले हिजो चिन्हका बारेमा मात्र, सिम्बलका बारेमा मात्र पढिएको थियो। अब हामीले अक्षर बनाउने काम गर्छौँ। चिन्हले मात्र हामी शुद्ध पढ्न सक्दैनौँ। जस्तै नेपालीमा यो आमा बनाउनका लागि आकारको मात्र प्रयोग गरेर आ मात्र राखेर आमा हुँदैन। आमा भन्ने अक्षर अपरिहार्य चाहिन्छ, आ भन्ने अक्षर अपरिहार्य चाहिन्छ। यो आ हामीले पढेका छैनौँ। हिजो हामीले पढेको के हो त भन्दा आकार मात्रै पढेको हो, जसको लागि मैले अन्डा आकारको साउन्डलेस व्यञ्जनको प्रयोग गर्दछु। अघि उल्लेख गरे अनुसार हामी अक्षर बनाउन गइरहेका छौँ। यो अन्डा आकारको साउन्डलेस व्यञ्जन छ। हिजो हामीले इट्टा आकारको मियम म व्यञ्जन पढेका थियौँ। आज हामीले साउन्डलेस व्यञ्जन, बट के हो त कन्सोनेन्ट हो, त्यो भवेलका चिन्ह होइन। अब हामीले भनेअनुसार कन्सोनेन्टको अगाडि राखौँ, अर्थात् हामीले जुन जुन भवेल पछाडि आउँछन् त्यसको अगाडि राख्नु पर्यो हामीले इयङलाई, किनकि यसले अक्षर बनाउने काम गर्छ। यो चिन्ह छ, अहिले चिन्हलाई अक्षर बनाउने काम गर्छ, यसको अगाडि राख्छौँ। किन अगाडि राख्छौँ त भन्दा यी पछाडि आउने चिन्हहरू हुन्। के को पछाडि भन्दा व्यञ्जनको पछाडि, इयङ भनेको व्यञ्जन हो। त्यस्तै पाँचवटा तल आउनेलाई हामीले माथि राख्छौँ व्यञ्जनलाई। यो माथि राखियो, यो माथि राखियो, यो माथि राखियो, यो माथि राखियो र यो माथि राखियो। के बुझ्दैछौँ हामीले यहाँ स्पष्ट तरिकाले भने कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुन्छन्। ती 10वटा बेसिक भवेलका चिन्हहरू अक्षर पनि हुन्। कति बेला अक्षर हुन् त भन्दा जति बेला यो इयङ भन्ने साउन्डलेस व्यञ्जनसँग तिनीहरू आउँछन् त्यति बेला तिनी अक्षर हुन्। विदाउट इयङसँग आउने तिनीहरू चिन्ह हुन्। यदि इयङसँग मिलेर आउँछन् भने ती अक्षर हुन्। अर्थात् हामीले के गरियो त यहाँ भन्दाखेरि इयङलाई, इयङ कन्सोनेन्ट भएको कारणले, इयङ व्यञ्जन भएको कारणले इयङलाई यो पछाडि आउने भवेलको अगाडि राखियो, यो पछाडि आउने भवेलको अगाडि राखियो, यो पछाडि आउने भवेलको अगाडि राखियो, यो पछाडि आउने भवेलको अगाडि राखियो र यो पछाडि आउने भवेलको अगाडि राखियो। व्यञ्जनको पछाडि आउने मात्राहरू हुन् यिनीहरू। यी मात्राहरू व्यञ्जनको पछाडि आउने मात्रा हुन् भने यी व्यञ्जनको तल आउने मात्राको माथि व्यञ्जन राखियो, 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 व्यञ्जनको तल आउने मात्राको माथि व्यञ्जन राखियो। अर्थात् जुन पाँचवटा पछाडि आउने चिन्हहरू थिए त्यसको अगाडि इयङलाई राखियो, साउन्डलेस व्यञ्जनलाई राखियो, अन्डा आकारको व्यञ्जनलाई राखियो। जुन तल पाँचवटा आउने भवेलका चिन्हहरू थिए त्यसको माथि लगेर व्यञ्जनलाई राखियो। अब मात्र यिनीहरू के भयो त भन्दाखेरि अक्षर भयो। यानि कुन अक्षर त भन्दाखेरि हिजोका चिन्हहरूका फुल अक्षर। यो के भयो? आ भयो आज। यो के भयो? या भयो आज। यो के भयो? अ भयो आज। यो के भयो? य भयो आज। यो के भयो? इ भयो आज। त्यस्तै यो के भयो? ओ भयो। हिजो यो यस्तो चिन्ह थियो। यो के भयो? यो भयो। यो के भयो? उ भयो। हिजो यस्तो चिन्ह थियो। यो के भयो? यु भयो। यो के भयो? उ भयो। उ इ, उ र इ आधा काटिएको उ, दाँत थोरै जोडेर उ उ, यी अक्षर भयो। हामीले यहाँ के भन्यो? यदि भवेलको चिन्ह विदाउट इयङसँग आउँछ भने त्यो चिन्ह हो, सिम्बल हो, यानि मात्रा हो। यदि भवेलको चिन्ह विथ इयङसँग आउँछ भने त्यो अक्षर हो, त्यो पूर्ण रूपको अक्षर हो भन्ने बुझ्यौँ। जस्तै यहाँ मैले लेखेँ, यो आज के हो? आ हो। यो हिजो के थियो? मा थियो। यहाँ ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट पोइन्टमा छौँ है हामी। हामी के छौँ त भन्दा यहाँ यो इयङसँग आछ, यो आ भयो, अक्षर भयो। यहाँ यो मियङसँग आछ, मा भयो, यो चिन्ह भयो। यहाँ यो चिन्ह भयो, यो नेपालीको यस्तो चिन्ह, यो आकार, यो आ, यो पुरा आ, यो सिङ्गल आकार भन्ने बुझे हुन्छ। यो पुरा आ, यो सिङ्गल आकार। अब यसलाई के भनियो त? यसलाई के भनियो? आ। अनि यसलाई के भनियो? म। अनि मलाई आकार के भयो? मा। के भयो त? आ अक्षर भयो, यो म भयो। यहाँ फेरि यो के भयो? सिम्बल आयो, आकारको सिम्बल के भयो त? आमा। आमा भनेको कोरियन भाषामा सायद हुन सक्छ, मेबी। अब हामीले हिजोसम्म हामी के पढिएको थियो त्यो भन्दाखेरि सिम्बल चिन्हहरू मात्रै पढिएको थियो। नेपालीका आकार, उकार, एकार, ऐकार भने जस्तै आज हामीले अक्षर पढ्न गइयो। अब अक्षरमा जसअनुसार केही अर्थहरू लेख्छौँ हामीले। अब यो के हो? यो हिजो सिम्बल थियो यस्तो, आज यो अन्डा आकारको व्यञ्जनसँग आयो, इयङसँग, यो के भयो त भन्दा अक्षर भन्यो, ओ भन्यो। उच्चारण यसको के भयो? ओ भयो। हिजो यो यस्तो सिम्बल थियो, यो यस्तो मात्रै के थियो? सिम्बल मात्रै थियो, यस्तो नेपालीको सिम्बल जस्तै। तर आज यो अक्षर भन्यो। ओ भनेको 5। अब हामी वर्ड मिनिङ पनि लेख्न जान्छौँ। अति इम्पोर्टेन्ट, अति आवश्यक वर्ड मिनिङ मात्रै म लेखाउनेछु तपाईँहरूलाई, चाहिने जति मात्रै वर्ड मिनिङ लेखाउनेछु। इपिएसमा चाहिने जति वर्ड मिनिङ छन् ती सबै म लेखाउने कोसिस गर्नेछु। त्यस्तै यो अगाडि आयो, यो पछाडि आउने सिम्बल हो, यसको अगाडि आयो, यो ई भयो। ई, ई भनेको दाँत, यो दुई, दाँत, यो दुई। त्यस्तै अर्को आयो, यो आ भयो, अक्षर हो, यो चिन्ह होइन। यो पनि ई अक्षर हो, चिन्ह होइन। यो पछाडि आउने व्यञ्जनको पछाडि आउने चिन्ह हो, यो व्यञ्जनको पछाडि आउने चिन्ह हो। यी दुवै अक्षर भयो, के भयो त? आ ई। के भयो अरे? आ ई, आ ई। बिस्तारै पढ्नु होला। आई भनेको बच्चा। त्यस्तै अरू केही अक्षरहरूमा जान्छु म। ओई अगाडि यो तल आउने चिन्ह हो, यो माथि आयो, यो ई भयो, अक्षर हुन् दुइटै। ओ ई, ओ ई भनेको काँक्रो। त्यस्तै आ ई, आ ई भनेको बच्चा। त्यस्तै य उ, यो य हो, हिजो चिन्ह मात्रै थियो, आज अक्षर बन्यो। य उ, य उ भनेको फ्याउरो हो। त्यस्तै इमा, अब यहाँ हेर्नुहोस् है, यहाँ ध्यान दिनुपर्ने कुरा, यो ई अक्षर हो, यो मात्रै के थियो, सिम्बल थियो, चिन्ह, यस्तो चिन्ह, यो ई नै भयो। अब यो म हो, मलाई के आयो त, आकार आयो मलाई, यो के हो, यो अक्षर होइन, यो आकार हो, आकार। इमा, इमा भनेको निधार। त्यस्तै यहाँ पनि यो म भयो, म हो, मलाई यो इकार आयो, यो इकार आयो, यो नेपालीको मलाई इकार, मी, ई मी पहिले अगावै। त्यस्तै यो ई हो, यो मलाई फेरि तल आउने चिन्ह आयो, तल आउने चिन्ह हो, ओकार आयो, तल आउँछ यो चिन्ह, यो ओकार यस्तो चिन्ह हो, मलाई ओकार म, इमो भयो, इमो भनेको छ्यामा, आन्टी, मम्मीको बहिनी। त्यस्तै यहाँ आ, आ भयो, यहाँ या आयो, आया, ऐया भयो, दुग्धाको आवाज ऐया। त्यस्तै यहाँ के भयो, यो उ, उ, यो पुरा उ हो, चिन्ह होइन अक्षर हो। यो यु चिन्ह होइन अक्षर हो, यु, उयु, दुध, उयु, दुध। त्यस्तै यो ई हो, चिन्ह हो, अक्षर होइन, ई, यु, यो पनि चिन्ह होइन अक्षर हो, यु, इयु, कारण, इयु, कारण। विशेषतया ध्यान दिनुहोला, म तपाईहरुलाई एकदम स्लो पढाउने छु, बिस्तारै पढाउने छु, एकदम छिटो छिटो लैजाने छैन। जति चाहिने हो एक दिनमा, जति सजिलो तपाईहरुले क्याप्चर गर्न सक्नुहुन्छ त्यति मात्रै पढाइनेछ। अनि सिरियल वाइज पढाइनेछ हजुरलाई, अनावश्यक कुरा बीचमा ल्याइने छैन। ठेट अगाडि जे चाहिने हो, जे शीर्षक छ त्यही शीर्षक मात्रै विद्यार्थीलाई पढाइनेछ। अब यहाँ उयो लेख्यो कि अब दुध भनेको यो, दही भनेको यो, घिउ भनेको यो, विभिन्न यसै सम्बन्धी अहिले यहाँ आएर पनि भएन। विभिन्न जान्ने कुराहरू तपाईहरुले अहिले भर्खरै सबै कुरा जान्ने कुरा भएन। अब यहाँ हामी क्रमशः चाहिने अनुसार, हाम्रो शीर्षक अनुसार, हाम्रो क्रम अनुसार हामी जानेछौँ। यहाँ हामीले आज मेन बुझ्नुपर्ने कुरा, आज मेन बुझ्नुपर्ने शीर्षक के हो त भन्दाखेरि, हिजो हामीले पढ्दाखेरि यो आलाई नेपालीको यस्तो चिन्ह भनेर पढिएको थियो भने आज हामीले यो आलाई यो नेपालीको यस्तो अक्षर भनेर पढिएको छ। फरक यति हो। हिजो हामीले यो उलाई यो नेपालीको यस्तो उ हो भनेर पढिएको थियो चिन्ह, आज हामीले यो उलाई यो नेपालीको यस्तो उ हो भनेर अक्षर पढिएको छ। हिजो हामीले यो इलाई, सरी, यो इकारलाई यस्तो इकार हो भनेर पढिएको थियो, आज हामीले यो इकारलाई यस्तो इकार हो भनेर पढिँदैछ। हिजो हामीले यो ओलाई यस्तो ओकार हो भनेर पढिएको थियो भने आज हामीले यो ओलाई यस्तो ओकार हो भनेर पढिएको छ।
समग्रमा म भन्छु तपाईलाई, कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुन्छन्। ती बेसिक भवेलका चिन्हहरू 5वटा कन्सोनेन्टको पछाडि लाग्ने चिन्हहरू हुन्, जसमा आ, या, अ, य र इ का चिन्हहरू अर्थात् आकार, अकार, यकार, याकार र इकार। त्यस्तै 5वटा कन्सोनेन्टको तल लाग्ने चिन्हहरू हुन्छन्, जसमा ओ, यो, उ, यु र उ अर्थात् ओकार, योकार, उकार, युकार र उकार। ती चिन्हहरू मात्रैले हामी शुद्ध पढ्न सक्दैनौँ। ती चिन्हहरूका आफैमा अक्षर पनि हुन्छन्। आफैमा अक्षर बन्नको लागि 14वटा कन्सोनेन्ट मध्येको एउटा कन्सोनेन्ट इयङ साउन्डलेस कन्सोनेन्टलाई 5वटा पछाडि आउने चिन्हको अगाडि लगेर राखियो र आ, या, अ, य अक्षर बन्न सम्भव भयो। 5वटा तल आउने चिन्हहरूको माथि लगेर राखियो र उ, यु, ओ, यो, उ पूर्ण कन्सोनेन्ट बन्न सफल भयो। हिजो हामीले पढेको चिन्ह थियो, तिनै चिन्हलाई हामीले इयङ नामक व्यञ्जनलाई, साउन्डलेस व्यञ्जनलाई तिनीहरूको अगाडि अथवा तिनीहरूको माथि, जुन तल आउँथे तिनको माथि, जुन पछाडि आउँथे तिनको अगाडि लगेर अक्षर बनाइयो। जसअनुसार केही अक्षरहरू हामीले, जसअनुसार केही वर्ड मिनिङहरू पनि लेखियो। आजको क्लास यतिमा सक्नेछु। तपाईहरुले जति पढाइएको छ त्यति मात्रै पढ्नुभयो भने पनि पास हुन सकिन्छ। हामी छिटछिटो दौडिँदैनौँ, धेरै एक घन्टा लिएर दुनियाँभरको लेखाएर धेरै गफ हानेर क्लास लैजान्न मैले। तपाईहरुलाई चाहिने जति चिज हो त्यति मात्रै लेखाउने, पढाउने, किनकि अहिले बेसिक भएको कारणले, भर्खरै सुरु गर्नुभएको कारणले एकदमै भाषामा एकदमै छिटछिटो लगेर काम छैन। पछिका दिनहरूमा पुरा घन्टा सम्झाउनु पर्ने कुराहरू हुन्छन्, व्याकरणहरू हुन्छन्, टेन्सहरू हुन्छन्, अरू विभिन्न कुराहरू पछि अझ पूर्ण रूपमा सम्झाउने तरिकाले लैजानेछु। अहिलेको बेसिकको क्लासमा यति मात्रै। तपाईँले हिजोको र आजको क्लासमा कोरियन भाषामा 10वटा बेसिक भवेलका चिन्हहरू हुँदा रहेछन्, ती कन्सोनेन्टको 5वटा पछाडि आउँदा रहेछन्, 5वटा तल आउँदा रहेछन्। तिनै बेसिक भवेलका चिन्हहरू इयङ नामक साउन्डलेस कन्सोनेन्टलाई ल्याएर पछाडि आउने व्यञ्जनको पछाडि आउने भवेलको अगाडि राखियो भने इयङलाई अक्षरमा परिवर्तन हुँदो रहेछ। तल आउने मात्राको माथि राखियो साउन्डलेस कन्सोनेन्ट इयङलाई भने तल आउने मात्राहरू पुरा हुँदा रहेछन् भन्ने कुरा सिकियो। हस्त हेरेर साथ दिनुभएकोमा धन्यवाद। सब्सक्राइब अथवा सेयर के गर्न चाहनुहुन्छ, प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि हामीलाई दिनुहुन विनम्र अनुरोध गर्दै आजको क्लास यहीँ बिदा हुन चाहन्छु। भोलि फेरि भेट्नेछु। हस्त नमस्ते, शुभ दिन, धन्यवाद।